पारे सहे त्यो प्रभु प्रेमैले, सहे त्यो प्रभु प्रेमैले। वर्षको अन्तिम घडीमा हर्षित भई आज फेरि हृदय भेट चढाउन आयो समीप प्रभुको। वर्षको अन्तिम घडीमा अजीब अपार क्षमा, असीम प्रेम, अनुग्रह चाखेको थिएँ। अजीब अपार क्षमा, असीम प्रेम, अनुग्रह चाखेको थिएँ। सक्दिन प्रभुजी नदिई धन्यवाद, सक्दिन प्रभुजी नदिई धन्यवाद। आभारी भई आँसु झार्दै, आभारी भई आँसु झार्दै, वर्षको अन्तिम घडीमा हर्षित भई आज फेरि हृदय भेट चढाउन आयो समीप प्रभुको। वर्षको अन्तिम घडीमा प्रभु नव वर्षमा प्रवेश गर्दैछु, सुख दुःखलाई स्वीकार गर्दै। प्रभु नव वर्षमा प्रवेश गर्दैछु, सुख दुःखलाई स्वीकार गर्दै। न सुखमा न दुःखमा भुलौँ प्रभुलाई, न सुखमा न दुःखमा भुलौँ प्रभुलाई। प्रगति पथ बनाऊ यो साललाई, प्रगति पथ बनाऊ यो साललाई। वर्षको अन्तिम घडीमा हर्षित भई आज फेरि हृदय भेट चढाउन आयो समीप प्रभुको। वर्षको अन्तिम घडीमा विगत सालमा साथ दिएथ्यौ, साथ देऊ यो सालमा पनि। विगत
हाम्रो शरीर त माटो हो नि त। परमेश्वरको वचन नपढ्नु त्यसको है, तिमी माटो हौ, आदमलाई त्यही भन्यो नि त, तिमी माटो हौ, तिमी माटोमा फर्केर जानेछौ, अनि तिमी माटोमा के गर्नेछौ? मिल्नेछौ। यो त जमिन त माटो छ, यसमा धान कोदो सबै प्रकारको कुरा, गहुँ जौ हुन्छ, रामभेडा हुन्छ, सागसब्जी हुन्छ, उब्जनी हामी खाइरहेका हुन्छौँ। अनि यो हाम्रो शरीरको यो जुन चाहिँ यो माटो शरीरबाट पनि परमेश्वरले हाम्रोबाट उब्जनी चाहन्छ। प्रेम, आनन्द, मेल, धीरज, कृपा, भलाइ, विश्वास, नम्रता, सहनशीलता, क्षमाशीलता, सबै प्रकारको कुरा, भुल त्रुटि एका दोस्रा बिर्सिदिने यो खालको स्वभाव, यस प्रकारको ईश्वरीय गुण हाम्रो यो माटोबाट, यो शरीरबाट, यो त गाड्यो भने त माटै त हो। परमेश्वर पहिल्यै भनेको, तिमी माटोबाट माटैमा जान्छौ। तर परमेश्वरको हामी के बनेका छौँ? खेती बनेका छौँ नि त। यो पहिलो कोरिन्थी 9 अध्यायको 3 पदले, 3 पद, 3 अध्यायको 9 पदले भन्छ, You are the husbandry of God. तिमीहरू परमेश्वरको के हौ? खेती हौ। अनि खेतमा के हुन्छ? धान, कोदो, मकै उब्जनी लगाएर काटेर पकाएर खानेहरू हो। त हामीबाट धान, कोदो रोप, त्यो मकै र रामभेँडाको या सब प्रकार आँपको फलफुल, लिची खाने कुरा गरेको होइन। प्रेम, आनन्द, मेल, धीरज, विश्वास, भलाइ, नम्रता, संयम, सहनशीलता, क्षमाशीलता, हर प्रकारको कुराको आत्मिक गुणहरू हामीबाट उब्जाउन परमेश्वर चाहन्छ, जो येशू ख्रीष्टको स्वयंको स्वभाव हो। यसै गर्दाखेरि यो गुणहरूले चाहिँ हामी ओतप्रोत भएर परमेश्वरलाई महिमा दिनको लागि हामी सदैव के गर्नु पर्यो? तत्पर चाहिँ रहनु पर्यो। यसै कारण परमेश्वर हामीलाई यो शरीर चाहिँ माटो भइकनमा तिम्रो परमेश्वर के हो? खेती पनि हो, जसमा हाम्रो खेतीले उब्जनी दिन्छ। पहिला कोरिन्थी 3 यहाँनिर पढिदिनुहोस् त। पहिला कोरिन्थी किताब 3 अध्याय।
किनकि हामी परमेश्वरका सहकर्मी हौँ।
कतिमा छ? 9 पद। परमेश्वर सहकर्मी हौ।
तिमीहरू परमेश्वरका खेत हौ।
तिमीहरू परमेश्वरको खेत हौ।
तिमीहरू परमेश्वरको भवन हौ।
भवन हो। हामी परमेश्वरको खेत, परमेश्वरको बिल्डिङ हो। यसले गर्दाखेरि चाहिँ हामीबाट परमेश्वरले यो जस्तै खेतबाट अन्नबाली उब्जाएर हामी खान्छौँ, मान्छेलाई तृप्ति दिन्छ भने यो जमिनबाट चाहिँ आत्मिक फलहरू त्यो चाहिँ हामीले के गर्नु पर्यो? उमारेर परमेश्वरलाई, मान्छेलाई हामीले खुवाउनु सक्नु पर्दछ। त्यो उद्देश्यले चाहिँ हामीलाई के गर्नुभएको हो? बताउनु। न त आपा आमाको गर्भले ल्याएर झगडा गर्नु, घुसी लाउनु, सराप्नु, हर प्रकारको कुराको षड्यन्त्र गर्नु, पढ्दै पढ्दै त लग्यो भएर ठुलो भएपछि मान्छे मार्ने काममा मात्रै छ, के पनि छैन, ध्वंस भन्ने एकै खेपमा अर्कालाई षड्यन्त्र गर्यो, लडायो, यताउति गर्यो, संसार बिगार्ने, यो पापले गर्दाखेरि हो नि त। त परमेश्वर हामीलाई एकदम चुनेर एउटा विशेष मान्छे हामीलाई बनाइकन उसको एकदमै समाज हामीलाई खडा गर्नुभएको छ मण्डलीमा राखेर। अनि हामी उसको खेती हौँ। अनि यो खेतबाट उब्जनी चाहिँ परमेश्वरले यो प्रकारले लिनुहुन्छ। अनि हामी एका दुसराको निम्ति पनि हामी तृप्तिको कारण बन्न जाँदछौँ। यसै गर्दाखेरि अब हामीले अघि भन्छ त यहाँनिर कतिमा 85 अध्यायको यहाँनिर कति पढ्दै थियौँ? Truth shall spring out of the earth. यो पृथ्वीबाट, यो माटोबाट, यो जुन चाहिँ शरीरबाट, मान्छेबाट चाहिँ सत्यता बोल्छ। अब त्यसले सत्यताको काम गर्छ। येशू ख्रीष्ट सत्यता हुनुहुन्छ। उसको गुण, स्वभाव, आदत चाहिँ के थिए बाइबलले बताउँदछ। हामीबाट उब्जेर निस्कने काम गर्छ। उसको जीवन हामीमा सर्छ अनि हामी संसारलाई प्रदर्शन गर्छौँ, रिफ्लेक्ट गर्छौँ, प्रतिबिम्बित गराउने हामी काम गर्दछौँ। संसार आशिषित हुन्छ, हाम्रो घर परिवार, हाम्रो मण्डली, संसारै हाम्रो कारणले गर्दाखेरि टल्किन्छ नि, महिमित हुन्छ नि, आशिषित हुन्छ। यो चाहिँ परमेश्वरको योजनामा हामीलाई परमेश्वर त्यो खालको जीवन दिनुहोस्। यो हृदयको स्थिति आधारमा चाहिँ परमेश्वरले आफ्नो कामलाई बढाउने काम गर्दछ। तर विश्वासी त धेरै हुन्छ, तर व्यवहार बानीमा सुधार आएको छैन, तिनीहरूले कहाँ उन्नति ल्याउँछ? परमेश्वर तृप्ति दिनु सक्दैन, संसारलाई कुनै छाडी दिनु सक्दैन। उसको उपस्थितिमा दुष्टताले आज सम्पूर्ण प्रकारले हट्नुपर्ने, त्यो हट्न सक्दैन।
का सहकर्मीहरू हो, अब एक भई जुटौँ। ख्रीष्टको आगमन अब ढोकामै छ, कहिल्यै नफुटौँ। आओ हामी अब सँगै मिलेर ख्रीष्टको बगैँचा गोडौँ। आओ हामी अब सँगै मिलेर ख्रीष्टको बगैँचा गोडौँ। आपसी बैरभाव हृदयको अनमेल, आपसी बैरभाव हृदयको अनमेल, आजदेखि यही छोडौँ। धर्मी जन हामी परमेश्वरका सँगै मिलेर एउटै भएर शैतानको राज्यलाई तोडौँ। ख्रीष्टको बगैँचा गोडौँ, हो ख्रीष्टको बगैँचा गोडौँ। अनमेलको सेवाको के अर्थ भो, जीवित छु भन्छौ मरे तुल्य हो। न तिमी पुग्छौ मेरो कारणले, न म पुग्ने छु तिम्रो कारणले स्वर्गमा। अनमेलको सेवाको के अर्थ भो, जीवित छु भन्छौ मरे तुल्य हो। न तिमी पुग्छौ मेरो कारणले, न म पुग्ने छु तिम्रो कारणले स्वर्गमा। कति ठुलो हानि हुँदैछ हे भाइ तिमी र मलाई,
कलङ्क लाग्दैछ है दाइ तिमी र मलाई।
जुटेमा स्वर्ग फुटेमा नरक, जुटेर स्वर्ग मोडौँ। जुटेमा स्वर्ग फुटेमा नरक, जुटेर स्वर्ग मोडौँ। ख्रीष्टको बगैँचा गोडौँ, हो ख्रीष्टको बगैँचा गोडौँ। तिमीले रोप्नु म पानी हाल्ने छु, बढाउनु हुने चाहिँ जोत्न।
भाला चाहिँ अब हँसिया कठनी गर्न।
टुटेको मन अब तिम्रो मेरो क्रुसको अगाडि जोडौँ। टुटेको मन अब तिम्रो मेरो क्रुसको अगाडि जोडौँ। ख्रिस्टको बगैँचा गोडौँ, हो ख्रिस्टको बगैँचा गोडौँ। आओ हामी अब सँगै मिलेर ख्रिस्टको बगैँचा गोडौँ। आओ हामी अब सँगै मिलेर ख्रिस्टको बगैँचा गोडौँ। आपसी बैरभाव हृदयको अन्मेल, आपसी बैरभाव हृदयको अन्मेल, आजदेखि यही छोडौँ। धर्मी जन हामी परमेश्वरका सँगै मिलेर एउटै भएर शैतानको राज्यलाई तोडौँ। ख्रिस्टको बगैँचा गोडौँ, हो ख्रिस्टको बगैँचा गोडौँ।
येशू ख्रिस्टले तिमीलाई